नमस्कार दर्शकवृन्द, स्वागत छ एउटा गहिरो, अज्ञात र रहस्यमय संसारमा। आज हामी नेपाल भूमिको एउटा यस्तो पवित्र एवं रहस्यमय तीर्थस्थलको यात्रामा प्रस्थान गर्दैछौँ, जसलाई स्वर्गको ढोका भनी सम्बोधन गरिन्छ। यदि तपाईँ यस अनौठो यात्रामा हामीसँग पहिलो पटक जोडिनु भएको छ भने कृपया यस च्यानललाई सदस्यता लिनुहोस् र घन्टीको चिन्ह थिच्न नबिर्सिनुहोस्, किनकि हामी हरेक हप्ता यस्तै अविश्वसनीय र अकल्पनीय रहस्यहरू अनावरण गर्नेछौँ। हो प्रिय दर्शकवृन्द, आज हाम्रो यात्राको गन्तव्य हो स्वर्गद्वारी मन्दिर। यस विशेष श्रृङ्खलामा तपाईले स्वर्गद्वारीको गुह्य इतिहास, 3000 सिँढीहरूको अनुत्तरित रहस्य, यहाँ घटेका अलौकिक घटनाहरू, भक्तजनका कल्पनातीत अनुभूतिहरू र अनेकानेक अदृश्य सत्यहरूको गहिरो अध्ययन गर्नुहुनेछ। के तपाईको मानसपटलमा कहिले यो प्रश्न उब्जिएको छ कि स्वर्गको ढोका वास्तवमै विद्यमान हुन सक्छ? के यो धरतीमा यस्तो कुनै पवित्र स्थल छ जहाँ दिव्य चेतना र भौतिक जगत एकाकार हुन्छन्? आज हामी त्यस्तै एउटा अद्भुत स्थानको गहन अन्वेषण गर्नेछौँ। स्वर्गद्वारी मन्दिर नेपालको प्युठान जिल्लामा अवस्थित एउटा सुप्रसिद्ध एवं पूजनीय तीर्थस्थल हो। यो मन्दिर समुद्र सतहबाट करिब 1700 मिटरको उच्च स्थानमा विराजमान छ। तर यसको गरिमा केवल यसको भौगोलिक बनावटमा मात्र सीमित छैन। यो धाम स्वयं भगवान स्वर्गद्वारी धामको नामले चिनिन्छ। स्थानीय जनमानसमा यो गहिरो विश्वास छ कि यो स्थान साक्षात स्वर्गारोहणको प्रवेशद्वार हो। यहाँ आउने भक्तजनहरूले आफ्नो जीवनमा अनपेक्षित परिवर्तन र अलौकिक अनुभवहरू भएको दावी गर्छन्। तर के यी सबै केवल अटल विश्वास र गहन भक्तिको परिणाम हो अथवा यस पवित्र भूमिमा साँच्चै कुनै अलौकिक शक्ति सन्निहित छ? आज हामी यही गहन प्रश्नको उत्तर खोज्ने दुष्प्रयास गर्नेछौँ। हामी यसको पुरातन इतिहास, अदृश्य रहस्यहरू, अनौठा परिघटनाहरू र भक्तजनका मार्मिक अनुभवहरूको गहिरो विश्लेषण गर्नेछौँ। अब हामी स्वर्गद्वारीको प्राचीन इतिहासतर्फ प्रवेश गरौँ। यो गाथा 20औं शताब्दीको प्रारम्भमा एक साधारण मानवको अलौकिक अनुभवबाट आरम्भ हुन्छ। स्वर्गद्वारी धामको इतिहास अत्यन्तै रोमाञ्चक र रहस्यमय पाटो बोकेको छ। यो केवल एउटा पावन मन्दिर मात्र होइन, यो एउटा दिव्य सपनाको प्रतिफल हो, एउटा स्वर्गीय दर्शनको जीवन्त साक्षी हो। स्वामी लक्ष्मीदास नामका एक परम तपस्वी एवं सिद्ध सन्त थिए। सन् 1859मा भारतको गोरखपुरमा उहाँको जन्म भएको थियो। बाल्यकालदेखि नै उहाँको हृदयमा धर्म र अध्यात्मप्रतिको गहिरो अनुराग जागृत भएको थियो। उहाँले आफ्नो जीवनको बृहत अंश भगवान भैरवको गहन आराधनामा समर्पित गर्नुभयो। स्वामी लक्ष्मीदास अनेकौं तीर्थस्थलहरूको यात्रामा लीन हुनुहुन्थ्यो। उहाँ शाश्वत सत्य र ईश्वरीय ज्ञानको गहन खोजमा तल्लीन हुनुहुन्थ्यो। यही खोजले उहाँलाई नेपालको पवित्र भूमिमा डोर्यायो। उहाँले नेपालका विभिन्न स्थानहरूमा कठोर तपस्या एवं साधना सम्पन्न गर्नुभयो। एक अहोरात्र जब स्वामी लक्ष्मीदास गहन ध्यानको मुद्रामा लीन हुनुहुन्थ्यो, उहाँले एउटा अलौकिक स्वप्न दर्शन गर्नुभयो। उहाँको स्वप्नमा स्वयं भगवान भैरवको दिव्य स्वरूप प्रकट भयो। भगवानले उहाँलाई प्युठान जिल्लाको एउटा रहस्यमय एवं विशेष स्थानको बारेमा अवगत गराउनुभयो। देवताले उद्घोष गर्नुभयो कि त्यो स्थान परम पवित्र छ र त्यहाँ एउटा भव्य मन्दिरको स्थापना गरिनुपर्छ। स्वप्नमा देखेको स्थानको विस्तृत विवरणले स्वामी लक्ष्मीदासको मानसपटलमा गहिरो छाप अङ्कित गर्यो।
के यो सुन्दा तपाईलाई आश्चर्य लाग्दैन प्रिय दर्शकवृन्द? केवल एउटा स्वप्नले कसरी यति विशाल मन्दिर स्थापनाका लागि उत्प्रेरित गर्न सक्छ? तर यो कथाको रहस्य अझ गहिरो बन्दै जान्छ। उहाँले त्यो अदृश्य स्थानको खोजी गर्ने अटल संकल्प गर्नुभयो। यो खोजी कुनै साधारण कार्य थिएन। उहाँले हप्तौं र महिनौसम्म निरन्तर यात्रा गरिरहनुभयो। कल्पना गर्नुहोस् त त्यो दुर्गम समयको कष्टकर यात्रालाई, जहाँ न कुनै आधुनिक सवारी साधन थिए, न कुनै विस्तृत नक्सा। केवल एउटा स्वप्नको अस्पष्ट सम्झनामा भर परेर अगाडि बढ्नु कति चुनौतीपूर्ण थियो होला।
अन्ततोगत्वा उहाँ प्युठानको एउटा विकट पहाडी क्षेत्रमा पुग्नुभयो। जब उहाँको दृष्टि त्यो पवित्र स्थानमा पर्यो, उहाँ आश्चर्यचकित हुनुभयो। यो हुबहु त्यही दिव्य स्थल थियो जुन उहाँले आफ्नो स्वप्नमा दर्शन गर्नुभएको थियो। त्यहाँको हरेक चट्टान, हरेक वृक्ष, हरेक अवयव उहाँको स्वप्नको विवरणसँग ठ्याक्कै मेल खायो। के यो केवल एउटा अचम्म लाग्दो संयोग थियो वा यो साँच्चै कुनै दिव्य मार्गदर्शनको फल थियो? यो प्रश्न आज पनि अनुत्तरित रहस्य बनेर कायम छ। स्वामी लक्ष्मीदासले त्यही स्थानमा आफ्नो कठोर तपस्या आरम्भ गर्नुभयो। उहाँले वर्षौंसम्म त्यो पावन भूमिमा गहन साधना गर्नुभयो। क्रमशः उहाँको अलौकिक ख्याति चारैतिर फैलिन थाल्यो। जनसमुदाय उहाँको दिव्य दर्शनका लागि ओहिरिन थाले। उहाँको अद्वितीय आध्यात्मिक शक्ति र जीवनोपयोगी उपदेशले असंख्य मानिसहरूलाई प्रभावित तुल्यायो। जनमानसमा यो धारणा छ कि स्वामीजीसँग अलौकिक शक्तिहरू थिए। उहाँले भक्तजनका समस्याहरू सुन्नुहुन्थ्यो र उनीहरूलाई सही मार्गनिर्देशन प्रदान गर्नुहुन्थ्यो। सन् 1942मा स्वामी लक्ष्मीदासले सो स्थानमा विधिवत रूपमा एउटा भव्य मन्दिरको स्थापना गर्नुभयो। उहाँले यो पवित्र स्थानको नामाकरण स्वर्गद्वारी गर्नुभयो, जसको शाब्दिक अर्थ हो स्वर्गको प्रवेशद्वार। उहाँले उद्घोष गर्नुभयो कि यो स्थान साक्षात् स्वर्गलोक र पृथ्वीको दिव्य मिलन बिन्दु हो। आखिर यो नाम किन राखियो त? किनकि स्वामीजीको अटल विश्वास थियो कि यस पावन स्थलबाट मानिसहरूले आध्यात्मिक रूपमा स्वर्गको अनुभूति प्राप्त गर्न सक्छन्। स्वामी लक्ष्मीदासले सन् 1950सम्म सोही स्थानमा अवस्थित रही भक्तजनहरूलाई उपदेश प्रदान गर्नुभयो। उहाँको दिव्य शिक्षा र गहन दर्शनले असंख्य श्रद्धालुहरूलाई प्रभावित तुल्यायो। उहाँका उपदेशहरू सरल हुँदाहुँदै पनि अत्यन्तै गहन भावका थिए। उहाँले जनसमुदायलाई अटल भक्ति, निस्वार्थ प्रेम र असीमित करुणाको महत्त्वबारे ज्ञान प्रदान गर्नुहुन्थ्यो। सन् 1950मा स्वामी लक्ष्मीदासले आफ्नो पार्थिव शरीर त्यागी समाधिस्थ हुनुभयो। भक्तजनहरू दृढतापूर्वक विश्वास गर्छन् कि उहाँले भौतिक शरीर त्याग गरे तापनि उहाँको दिव्य आत्मा आज पनि स्वर्गद्वारी धाममा अविच्छिन्न रूपमा विराजमान छ। असंख्य भक्तजनहरूले स्वामीजीको अलौकिक उपस्थितिको अनुभूति गरेको दावी गर्छन्। केहीले त स्वामीजीलाई स्वप्नमा दर्शन गरेको र उहाँले दिव्य सन्देशहरू प्रदान गरेको बताएका छन्। स्वामी लक्ष्मीदासको महाप्रयाण पश्चात उहाँका अनन्य शिष्यहरूले मन्दिरको विकास र विस्तारलाई निरन्तरता दिए। क्रमशः स्वर्गद्वारी नेपालको एउटा प्रमुख एवं पूजनीय तीर्थस्थलका रूपमा स्थापित हुन पुग्यो। आजका दिनमा प्रत्येक वर्ष लाखौं श्रद्धालु भक्तजनहरू यस धामको दिव्य दर्शनका लागि आउँछन्।
यो संख्या वर्षै पछि अझ वृद्धि भइरहेको छ। तर प्रिय दर्शकवृन्द, स्वर्गद्वारीको इतिहास केवल स्वामी लक्ष्मीदासको जीवनगाथामा मात्र सीमित छैन। स्थानीय जनश्रुति अनुसार यो स्थान अत्यन्तै प्राचीन र परमपावन मानिन्छ। उनीहरूको भनाइ छ कि महाभारतकालीन युगमा पनि यस स्थानको विशेष आध्यात्मिक महत्त्व रहेको थियो। के यो सुन्दा तपाईलाई अझ रोमाञ्चक अनुभूति हुँदैन? केही प्राचीन पुराणहरूमा समेत यस क्षेत्रको विशेष उल्लेख पाइन्छ। कतिपय धार्मिक ग्रन्थहरूमा भनिएको छ कि पाण्डवहरूले आफ्नो स्वर्गारोहणको यात्रामा यही मार्गको प्रयोग गरेका थिए। यही कारणले गर्दा यस स्थानलाई स्वर्गद्वारी नामकरण गरिएको हुन सक्छ। कल्पना गर्नुहोस् त, यदि यो कथन सत्य हो भने यो पावन स्थल हजारौं वर्ष पुरानो हो। यो कति विस्मयकारी तथ्य हो। वैज्ञानिकहरू र पुरातत्वविदहरूले पनि यस क्षेत्रमा गहन अध्ययन र अनुसन्धान गरेका छन्। उनीहरूले यहाँ अत्यन्तै प्राचीन चट्टानहरू र संरचनाहरू पत्ता लगाएका छन्। यसले यो स्पष्ट संकेत गर्छ कि यो स्थान हजारौं वर्षदेखि मानव सभ्यताका लागि महत्त्वपूर्ण रहेको छ। केही चट्टानहरूमा प्राचीन लिपिहरू समेत फेला परेका छन्, जुन आजसम्म पूर्ण रूपमा बुझ्न सकिएको छैन। तर इतिहासकारहरू र वैज्ञानिकहरूले जतिसुकै तार्किक व्याख्या प्रस्तुत गरे पनि भक्तजनहरूको श्रद्धा र विश्वास अविचलित छ। उनीहरूका लागि स्वर्गद्वारी केवल एउटा ऐतिहासिक स्थल मात्र होइन, यो त एउटा जीवन्त श्वास प्रश्वास गरिरहेको आध्यात्मिक ऊर्जाको केन्द्र हो। यो एउटा यस्तो पावन धाम हो जहाँ दिव्यता र मानवता एकाकार हुन्छन्। अब प्रिय दर्शकवृन्द, यसको गहन इतिहासको जानकारी पश्चात हामी अब यस मन्दिरको भौतिक स्वरूप र यसको अद्भुत संरचनाबारे विस्तृत जानकारी लिनेछौँ।
स्वर्गद्वारी धाम एउटा अनुपम भौगोलिक अवस्थितिमा अवस्थित छ। यो प्युठान जिल्लाको फलेवास गाउँपालिकाभित्र पर्दछ। मन्दिर एउटा उच्च पहाडी शिखरमा अवस्थित छ, जहाँबाट वरपरका मनमोहक दृश्यहरूको अलौकिक अवलोकन गर्न सकिन्छ। यो पावन धाम समुद्र सतहबाट करिब 1700 देखि 1800 मिटरको उचाइमा विराजमान छ। यस उच्च अवस्थिति विशेष रूपमा यहाँको मौसम र सम्पूर्ण वातावरणलाई विशिष्ट बनाउँछ। यहाँको वायुमण्डल अत्यन्तै शुद्ध र स्फूर्तिदायक छ। श्रद्धालु भक्तजनहरू विश्वास गर्छन् कि यस हावामा स्वयं उपचारात्मक शक्ति सन्निहित छ। असंख्य मानिसहरूले यहाँको हावामा श्वास लिँदा अनौठो शान्ति र आत्मिक तृप्ति महसुस गरेको बताएका छन्। अब हाम्रो सामु उपस्थित हुँदैछ सबैभन्दा रहस्यमय पाटो। यस मन्दिरसम्म पुग्नका लागि 3000 भन्दा बढी सिँढीहरू उकालो लाग्नुपर्छ। हो प्रिय दर्शकवृन्द, तपाईले सही सुन्नुभयो, 3000 सिँढीहरू। सिँढीहरूको यो संख्या आफैमा एउटा अनुत्तरित रहस्य हो। कतिपय भक्तजनहरू सिँढीहरूको संख्या ठ्याक्कै 3000 भएको दाबी गर्छन्, अन्यले भने 3300 भएको बताउँछन्। तर विस्मयकारी तथ्य यो छ कि विभिन्न व्यक्तिहरूले फरक फरक समयमा गणना गर्दा यसको संख्या सधैँ भिन्न भिन्न आउँछ। सिँढीहरूको यो गहिरो रहस्यबारे हामी केही समयपछि विस्तृत रूपमा विश्लेषण गर्नेछौँ, तर हालका लागि यो बुझ्न आवश्यक छ कि यी सिँढीहरू केवल मन्दिरसम्म पुग्ने एउटा भौतिक माध्यम मात्र होइनन्, यी स्वयं एउटा गहन आध्यात्मिक यात्रा हुन्। हरेक सिँढी उक्लाउँदै गर्दा भक्तजनहरूले स्वयंलाई देवत्वको नजिक पुगेको अनुभूति गर्छन्। यो केवल एउटा शारीरिक आरोहण होइन, यो त आत्माको परम यात्रा हो। यी सिँढीहरू ढुङ्गाको सुदृढ संरचनाले निर्मित छन्।
यी सिँढीहरूको निर्माणमा वर्षौं लाग्यो। स्थानीय जनसमुदाय र श्रद्धालु भक्तजनहरूले स्वयंसेवी भावले श्रमदान गरी यी सिँढीहरूको निर्माण गरेका थिए। यसले यो पावन स्थलको पवित्रतालाई अझ अभिवृद्धि गर्दछ, किनकि यसमा हजारौं मानिसहरूको श्रम, समर्पण र अटुट भक्तिभाव सन्निहित छ। यसको हरेक ढुङ्गा प्रेम र विश्वासको जगमा स्थापित छ। सिँढीहरूको मार्गमा विभिन्न पडावहरू अवस्थित छन्। यी पडावहरूमा साना मन्दिरहरू, शान्त विश्रामस्थलहरू र पवित्र जल पिउने स्थानहरू रहेका छन्। भक्तजनहरू यहाँ रोकिएर विश्राम गर्छन्, श्रद्धापूर्वक प्रार्थना गर्छन् र पुनः आफ्नो यात्रालाई निरन्तरता दिन्छन्। यी पडावहरू केवल शारीरिक विश्रामका लागि मात्र नभई आध्यात्मिक ऊर्जाको पुनर्भरण, रिचार्ज गर्ने केन्द्रका रूपमा रहेका छन्। मन्दिर परिसर स्वयं अत्यन्तै व्यवस्थित, रमणीय र कलात्मक छ। मुख्य मन्दिर भवन परम्परागत नेपाली वास्तुकला शैलीमा निर्माण गरिएको छ। यसमा सुन्दर काष्ठकलाको नक्कासी र धातुको सूक्ष्म कार्य समाहित छ। मन्दिरको शिखर स्वर्ण रङ्गको छ, जुन सूर्यको किरणमा झिलिमिली चम्कन्छ। जब सूर्यको तेज यसमा पर्दछ, यो अत्यन्तै दिव्य र मनमोहक देखिन्छ। टाढैबाट अवलोकन गर्दा यो स्वर्गलोकको कुनै भव्य महल जस्तो प्रतीत हुन्छ। मुख्य मन्दिरको गर्भगृहभित्र भगवान भैरवको दिव्य मूर्ति स्थापित छ। यो मूर्ति काँस धातुबाट निर्मित छ र अत्यन्तै मनमोहक देखिन्छ। भक्तजनहरू दृढतापूर्वक विश्वास गर्छन् कि यस मूर्तिमा अलौकिक शक्ति सन्निहित छ। जब श्रद्धालुहरूले यस मूर्तिको दर्शन गर्छन्, उनीहरूले अलौकिक शान्ति र परम आनन्दको अनुभूति गर्छन्। असंख्य भक्तजनहरूले मूर्तिको नेत्रले स्वयं उनीहरूलाई नियालिरहेको जस्तो महसुस गरेको बताएका छन्। मन्दिर परिसरमा अन्य धेरै साना साना मन्दिरहरू पनि रहेका छन्। यहाँ विभिन्न देवी देवताका मनमोहक मूर्तिहरू स्थापित छन्। हरेक मन्दिरको आफ्नै विशेष महत्व र पौराणिक कथा छ। भक्तजनहरू प्रत्येक मन्दिरमा दर्शन गर्छन् र आआफ्नो हृदयका मनोकामनाहरू व्यक्त गर्छन्। यो स्वयंमा एउटा पूर्ण आध्यात्मिक धाम हो। मन्दिर परिसरभित्र एउटा विशेष र पवित्र धुनी पनि अवस्थित छ। यो धुनी लगभग सधैँ प्रज्वलित भइरहन्छ। भक्तजनहरू यस धुनीलाई अत्यन्तै पवित्र मान्छन् र यसको वरिपरि बसेर श्रद्धापूर्वक प्रार्थना गर्छन्। कतिपयले त यस धुनीबाट निस्कने धुवामा समेत उपचारात्मक गुणहरू भएको दावी गर्छन्। यो धुनी स्वामी लक्ष्मीदासको समयदेखि नै अविच्छिन्न रूपमा जलिरहेको भनिन्छ। मन्दिर परिसरको चारैतिर मनमोहक हरियालीले ढाकेको छ। यहाँ अनेकौं प्रकारका वृक्षहरू र वनस्पतिहरू रहेका छन्। यो प्राकृतिक वातावरणले मन्दिरको पवित्रतालाई अझ अभिवृद्धि गर्दछ।
भक्तजनहरू यहाँको शान्त र दिव्य वातावरणमा ध्यान र प्रार्थनामा लीन हुन्छन्। चराचुरुङ्गीको मधुर कलरव र हावाको सुमधुर ध्वनि, यी सबैले मिलेर एउटा अलौकिक र शान्तिमय वातावरणको सृजना गर्दछ। रात्रिकालीन समयमा मन्दिर परिसरको दृश्य अझ विस्मयकारी र मनमोहक बन्दछ। मन्दिरमा प्रज्वलित भएका दीपहरूले एउटा दिव्य र रहस्यमय वातावरणको सृजना गर्दछन्। टाढैबाट अवलोकन गर्दा मन्दिर अन्धकारको अथाह सागरमा चम्किरहेको प्रकाशको एउटा अद्वितीय द्वीप जस्तो प्रतीत हुन्छ। यो दृश्य साँच्चीकै अविस्मरणीय हुन्छ। असंख्य भक्तजनहरू रात्रिकालीन समयमा पनि यहाँ बसेर यस दिव्य वातावरणको गहिरो अनुभूति गर्छन्। भौगोलिक दृष्टिकोणबाट पनि यो स्थान स्वयंमा एउटा अद्भुत चमत्कार हो।
यो एउटा यस्तो उच्च अवस्थितिमा छ जहाँबाट विभिन्न दिशामा फैलिएका विशाल पर्वतमालाहरू र गहिरो उपत्यकाहरूको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। स्पष्ट मौसम भएको दिनमा टाढाका हिमाच्छादित शिखरहरू पनि स्पष्ट रूपमा देख्न सकिन्छ। यो दृश्य मनलाई मोहने खालको छ। प्रकृति प्रेमीहरूका लागि यो साक्षात् स्वर्गको अनुभव हो। वैज्ञानिकहरूले यस क्षेत्रको भूगर्भशास्त्रीय अध्ययन सम्पन्न गरेका छन्। उनीहरूले पत्ता लगाएका छन् कि यो क्षेत्र विशेष प्रकारका चट्टानहरूबाट निर्मित छ। केही वैज्ञानिकहरूले यो सम्भावना व्यक्त गरेका छन् कि यहाँका चट्टानहरूमा केही यस्ता खनिज पदार्थहरू हुन सक्छन् जसले शक्तिशाली चुम्बकीय वा ऊर्जा क्षेत्रको सृजना गर्दछन्। यो वास्तवमै एउटा अत्यन्तै रोचक तथ्य हो। यो वैज्ञानिक तथ्यले केही भक्तजनहरूको अटल विश्वासलाई थप पुष्टि गर्दछ। उनीहरू भन्छन् कि स्वर्गद्वारी स्वयंमा एउटा अद्वितीय ऊर्जा केन्द्र हो। यहाँको भौतिक र आध्यात्मिक ऊर्जाको समन्वयले एउटा अलौकिक वातावरणको सृजना गर्दछ। असंख्य मानिसहरूले यहाँ विशेष प्रकारको दिव्य ऊर्जाको अनुभूति गरेको बताएका छन्। मन्दिरको वरिपरि शुद्ध जलका अनेकौं स्रोतहरू पनि विद्यमान छन्। यति उच्च स्थानमा प्राकृतिक जलस्रोतको अवस्थिति स्वयंमै एउटा विस्मयकारी तथ्य हो। भक्तजनहरू यस जललाई पवित्र मान्छन् र यसलाई अमृततुल्य सम्झन्छन्। उनीहरू यो जल पान गरेर र आफ्नो शरीरमा छर्किएर पवित्रताको अनुभूति गर्छन्। कतिपयले त यस जलमा रोग निको पार्ने अदृश्य शक्ति सन्निहित भएको दाबी गर्छन्। यी सबै भौगोलिक र स्थापत्यगत विशेषताहरूले स्वर्गद्वारीलाई एउटा अनुपम एवं रहस्यमय स्थान बनाउँछ। तर प्रिय दर्शकवृन्द, यो केवल एउटा प्रारम्भ मात्र हो। अब हामी यस धामका वास्तविक र गहिरा रहस्यहरूमा प्रवेश गर्नेछौँ। अब हामी त्यो सबैभन्दा रहस्यमय पक्षबारे चर्चा गर्नेछौँ जसले सबैलाई विस्मयमा पार्दछ, 3000 सिँढीहरूको अनसुल्झो रहस्य। स्वर्गद्वारीको सबैभन्दा सुप्रसिद्ध र रहस्यमय पक्ष यसका सिँढीहरू हुन्। यी सिँढीहरूको बारेमा अनेकौं अनौठा किंवदन्तीहरू प्रचलित छन्। आज हामी यी सबै तथ्यहरूको गहिरो अन्वेषण गर्नेछौँ। तयार रहनुहोस्, किनकि यो रहस्य सुनेर तपाईँ अवश्य विस्मयमा पर्नुहुनेछ। पहिलो र सबैभन्दा विस्मयकारी रहस्य यो छ कि यी सिँढीहरूको यकिन सङ्ख्या कसैलाई पनि ज्ञात छैन। हो प्रिय दर्शकवृन्द, तपाईले ठिक सुन्नुभयो। आधिकारिक रूपमा यसको सङ्ख्या 3000 सिँढी भनिए पनि जब विभिन्न व्यक्तिहरूले यी सिँढीहरू गणना गर्ने प्रयास गरे, उनीहरूले सधैँ फरक फरक सङ्ख्या भेटाएका छन्। यो कसरी सम्भव हुन सक्छ? केही भक्तजनहरूले ठ्याक्कै 3000 सिँढी गनेको दाबी गर्छन्। कसैले 3200 त कसैले 3500 बताउँछन्। अझ कतिपयले त 3800 सम्म पनि गनेको दाबी गरेका छन्। सङ्ख्यामा यति ठूलो भिन्नता कसरी आउन सक्छ? यो एउटा अनुत्तरित रहस्य हो जुन आजसम्म पनि सुल्झिन सकेको छैन। असंख्य व्यक्तिहरूले यस रहस्यलाई सुल्झाउने प्रयास गरे, तर कसैले पनि सफलता प्राप्त गर्न सकेनन्। केही व्यक्तिहरूले यो तर्क प्रस्तुत गरेका छन् कि सिँढीहरू गणना गर्ने क्रममा यात्रीहरू भ्रमित हुन सक्छन्। यो लामो र कष्टकर यात्रामा थकान र उच्च स्थानको प्रभावका कारण मानिसहरूले गणनामा त्रुटि गर्न सक्छन्। यो एउटा तार्किक व्याख्या मान्न सकिन्छ। 3000 सिँढी गणना गर्नु कुनै सहज कार्य होइन। यात्राका क्रममा भ्रमित हुनु स्वाभाविक प्रक्रिया हो। तर भक्तजनहरूको व्याख्या भने अझ फरक, गहिरो र अत्यन्तै रोचक छ।
उनीहरू भन्छन् कि सिँढीहरूको सङ्ख्या प्रत्येक व्यक्तिको लागि भिन्न भिन्न हुन्छ।
उनीहरूको अटल विश्वास अनुसार प्रत्येक व्यक्तिको आध्यात्मिक यात्रा पृथक हुने भएकाले उनीहरूका लागि सिँढीहरूको संख्या पनि फरक पर्दछ। यो वास्तवमै एउटा अत्यन्तै गहन र दार्शनिक व्याख्या हो। केही प्राचीन भक्तजनहरूले एउटा अझ गहिरो र रहस्यमय कथा बताउने गर्छन्। उनीहरू भन्छन् कि जब कुनै व्यक्ति पहिलो पटक स्वर्गद्वारीको यात्रामा निस्कन्छ, उसले अनगिन्ती सिँढीहरू चढ्नुपर्छ। तर यदि त्यही व्यक्ति पुनः फर्केर आउँछ र उसको मन शुद्ध छ तथा भक्तिभाव गहिरो छ भने उसलाई सिँढीहरूको संख्या कम भएको महसुस हुन्छ। यो आध्यात्मिक प्रगतिको लागि एउटा गहिरो रूपक हुन सक्छ। जति गहिरो तपाईको विश्वास, उति सहज तपाईको यात्रा। सिँढीहरूको अर्को रहस्य तिनीहरूको अनुपम बनावट र निर्माण शैलीमा लुकेको छ। यी सिँढीहरू कसरी निर्माण गरिए र किन यति व्यवस्थित रूपमा स्थापित छन्, यो आजसम्म पनि पूर्ण रूपमा बुझ्न सकिएको छैन। सिँढीहरू ढुङ्गाले निर्मित छन्, तर प्रत्येक ढुङ्गा अचम्म लाग्दो रूपमा पूर्ण फिटिङमा स्थापित छ। बीचमा कुनै ठूलो खाली स्थान देखिँदैन। यो कसरी सम्भव भयो होला? केही विशेषज्ञ इन्जिनियरहरूले यी सिँढीहरूको विस्तृत अध्ययन गरेका छन्। उनीहरू यो देखेर चकित छन् कि कसरी आधुनिक उपकरणहरूको अभावमा पनि यति लामो र व्यवस्थित सिँढीहरूको निर्माण सम्भव भयो। प्रत्येक सिँढीको उचाइ र चौडाइ यकिन रूपमा समान छ। यो कुनै सामान्य संयोग हुन सक्दैन। यसको पछाडि अवश्य पनि कुनै विशेष योजना र उत्कृष्ट सिप लुकेको हुनुपर्छ। स्थानीय जनश्रुति अनुसार सिँढीहरूको निर्माण कार्य दशकौंसम्म चलेको थियो। स्थानीय जनता, भक्तजनहरू र स्वयंसेवकहरूले सामूहिक रूपमा यो कार्य सम्पन्न गरे। तर विस्मयकारी तथ्य यो छ कि कसैले पनि यसको सम्पूर्ण योजना बनाएको थिएन। यो एक प्रकारको सामूहिक प्रयास थियो जुन अनौठो रूपमा व्यवस्थित भएको थियो। कसैले पनि कुनै विशेष निर्देशन दिएनन्, तर सबैलाई थाहा थियो के गर्नुपर्छ। केही भक्तजनहरू यसलाई दिव्य मार्गदर्शनको प्रतिफल मान्छन्। उनीहरू दृढतापूर्वक विश्वास गर्छन् कि स्वामी लक्ष्मीदास र भगवान भैरवको दिव्य आशीर्वादले मात्र यो निर्माण सम्भव भएको हो। यस निर्माणमा योगदान दिने हरेक व्यक्तिले स्वयंलाई कुनै बृहद दिव्य योजनाको महत्त्वपूर्ण हिस्सा महसुस गर्यो। यो स्वयंमा एउटा अनुपम आध्यात्मिक एकताको प्रमाण थियो। सिँढीहरूमा आरोहण गर्दा भक्तजनहरूले अनेकौं फरक फरक अनुभवहरू गर्छन्। कतिपयले यो चढाइ अत्यन्तै कष्टप्रद भएको बताउँछन्। उनीहरू थकित हुन्छन्, श्वास प्रश्वासमा कठिनाई महसुस गर्छन्, उनीहरूको खुट्टा दुख्छ, शरीर काँप्छ। तर अन्य कतिपयले भने यात्राभर कुनै थकान महसुस नगरेको बताउँछन्। उनीहरूलाई यस्तो लाग्छ कि कुनै अदृश्य शक्तिले उनीहरूलाई माथितिर तानिरहेको छ। यो कसरी सम्भव हुन सक्छ? असंख्य भक्तजनहरूले एउटा विशेष र गहन अनुभूतिको बारेमा बताएका छन्। उनीहरू भन्छन् कि यात्राका केही निश्चित सिँढीहरूमा पुग्दा उनीहरूले अचानक अलौकिक शान्ति र परम आनन्दको लहर महसुस गर्छन्। यो अनुभूति यति तीव्र हुन्छ कि कतिपय भक्तजनहरूले आफ्नो आँसु रोक्न सक्दैनन्। उनीहरूलाई यस्तो लाग्छ कि कुनै अदृश्य शक्तिले आलिङ्गन गरिरहेको छ। के यो केवल शारीरिक थकान र भावनात्मक अवस्थाको परिणाम हो वा यो सामान्यभन्दा केही परको अलौकिक अनुभव हो? सिँढीहरूको मार्गमा केही विशेष स्थानहरू छन् जहाँ भक्तजनहरू केही क्षणका लागि विश्राम गर्छन्। यी स्थानहरूलाई पडाव भनिन्छ।
प्रत्येक पडावको आफ्नै विशेष महत्व र गरिमा छ। केही पडावमा साना साना मन्दिरहरू अवस्थित छन्, केहीमा पवित्र जलका स्रोतहरू छन् र केहीमा केवल विश्राम गर्ने शान्त स्थानहरू रहेका छन्। यी पडावहरू यस आध्यात्मिक यात्राका अविच्छिन्न अङ्ग हुन्। पहिलो पडाव सिँढीहरूको प्रारम्भ बिन्दुबाट केही सय मिटरको दूरीमा आउँछ। यहाँ एउटा सानो मन्दिर छ जहाँ भक्तजनहरूले आफ्नो यात्राको प्रारम्भिक प्रार्थना गर्छन्। उनीहरू आफ्नो यात्रा सफल होस् भनी कामना गर्छन्। यो एउटा महत्त्वपूर्ण आध्यात्मिक अनुष्ठान हो। यो यस यात्राको औपचारिक एवं प्रतीकात्मक सुरुवात हो। दोस्रो पडाव लगभग आधा यात्राको बिन्दुमा अवस्थित छ। यहाँ एउटा विशाल विश्राम क्षेत्र रहेको छ। भक्तजनहरू यहाँ बसेर भोजन ग्रहण गर्छन्, जलपान गर्छन् र आफ्नो शारीरिक थकान कम गर्छन्। यो स्थान अत्यन्तै महत्त्वपूर्ण छ किनकि यहाँबाट यात्रा छाडेर फर्किने विकल्प पनि उपलब्ध हुन्छ। तर अधिकांश भक्तजनहरूले यात्रालाई निरन्तरता दिने दृढ सङ्कल्प गर्छन्। उनीहरूको यो दृढता साँच्चैकै प्रशंसनीय छ।
तेस्रो पडाव मन्दिरको अति नजिकै अवस्थित छ। यहाँ भक्तजनहरूले स्वयंलाई अन्तिम तयारीका लागि प्रस्तुत गर्छन्। उनीहरू आफ्नो वस्त्र मिलाउँछन्, अनुहार प्रक्षालन गर्छन् र आफ्नो मनलाई शान्त तुल्याउँछन्। यो स्थानबाट मन्दिरको भव्य दृश्य देख्न सकिन्छ, जसले भक्तजनहरूलाई अझ उत्साहित तुल्याउँछ। गन्तव्य नजिकै देख्दा उनीहरूको आध्यात्मिक ऊर्जा पुनर्नवीकरण हुन्छ। केही भक्तजनहरूले सिँढीहरूको मार्गमा अनौठा ध्वनिहरू सुनेको बताएका छन्। कतिपयले अनायासै घण्टीको मधुर ध्वनि सुनेको बताउँछन्, तर वरिपरि कोही पनि घण्टी बजाइरहेका थिएनन्। अन्यले भने मन्त्र जप गरिरहेको रहस्यमय आवाज सुनेको दावी गर्छन्। एकजना भक्तले त अत्यन्तै सुन्दर र दिव्य सङ्गीत सुनेको बताए। आखिर यी रहस्यमय ध्वनिहरू के हुन्? केही व्यक्तिहरू यसलाई हावाको आवाज वा वन्यजन्तुहरूको ध्वनि हुन सक्ने तर्क गर्छन्, तर भक्तजनहरू भने यसलाई दिव्य सङ्केतहरूका रूपमा लिन्छन्। उनीहरू भन्छन् कि मन्दिरको पवित्र वातावरणमा जसले पनि प्रवेश गर्छ, उसले यस्तै अलौकिक अनुभवहरू गर्न सक्छ। यो स्वयंमा एउटा आध्यात्मिक परीक्षा हो। सिँढीहरूको अर्को रोचक पक्ष यो हो कि यी सिँढीहरू कहिल्यै पनि पूर्ण रूपमा खाली देखिँदैनन्। दिनको जुनसुकै प्रहरमा पनि तपाईले केही भक्तजनहरूलाई यी सिँढीहरूमा आरोहण गरिरहेको वा अवतरण गरिरहेको भेट्टाउनुहुनेछ। यो निरन्तरको आवागमनले यस स्थानलाई सदैव जीवन्त राख्छ। यो एउटा जीवन्त धाम हो जुन कहिल्यै निदाउँदैन। रात्रिकालीन समयमा सिँढीहरूको मार्गमा दीपहरू प्रज्वलित गरिन्छ। यी प्रज्वलित दीपहरूले एउटा जादुई र रहस्यमय वातावरणको सृजना गर्दछन्। दीपहरूको लहरले मार्गलाई आलोकित गर्छ र यो दृश्य अत्यन्तै मनमोहक देखिन्छ। केही भक्तजनहरू विशेष रूपमा रात्रिकालीन आरोहणलाई प्राथमिकता दिन्छन्, किनकि उनीहरूलाई यो वातावरण अझ आध्यात्मिक र शान्तिमय लाग्छ। रात्रिको गहिरो शान्ति र ताराहरूले भरिएको आकाशले मिलेर एउटा अनौठो र अविस्मरणीय अनुभव प्रदान गर्दछ। सिँढीहरूको रहस्य केवल तिनीहरूको सङ्ख्या वा निर्माण शैलीमा मात्र सीमित छैन। यो रहस्य तिनीहरूको गहन प्रतीकात्मक अर्थमा पनि निहित छ। सिँढीहरू स्वयं जीवनको आध्यात्मिक यात्राका प्रतीक हुन्। हरेक सिँढी एउटा चुनौती हो, एउटा शिक्षा हो, एउटा अनुभव हो। जीवनमा पनि हामी यस्तै अनेकौं सिँढीहरू चढिरहेका हुन्छौँ।
जब भक्तजनहरू यी सिँढीहरूमा आरोहण गर्छन्, उनीहरू केवल शारीरिक रूपमा मात्र उकालो लागिरहेका हुँदैनन्, उनीहरू आध्यात्मिक रूपमा पनि माथि उठिरहेका हुन्छन्। हरेक सिँढीले उनीहरूलाई देवत्वको अझ नजिक ल्याउँछ। हरेक कदमले उनीहरूको अटल विश्वासलाई अझ सुदृढ बनाउँछ। यो स्वयंमा एउटा जीवन परिवर्तनकारी यात्रा हो। केही वयोवृद्ध भक्तजनहरू बताउँछन् कि उनीहरूले यी सिँढीहरू दशकौंदेखि निरन्तर चढिरहेका छन्। हरेक पटकको यात्रामा उनीहरूले केही नयाँ ज्ञान प्राप्त गरेका छन्। प्रत्येक यात्रा उनीहरूका लागि एक भिन्न र अनुपम अनुभव बन्दछ। यो रहस्यले स्वर्गद्वारी धामलाई एउटा अद्वितीय स्थान बनाउँछ। यो केवल एउटा गन्तव्य मात्र होइन, यो स्वयंमा एउटा गहन यात्रा हो। अब प्रिय दर्शकवृन्द, सिँढीहरूको रहस्य बुझिसकेपछि हामी अगाडि बढ्दै स्वर्गद्वारीमा घटेका अलौकिक चमत्कारी घटनाहरूबारे सुन्नेछौँ। यो खण्डले तपाईलाई अवश्यै सबैभन्दा बढी प्रभावित पार्नेछ। स्वर्गद्वारी धामको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेका भक्तजनहरूले यहाँ अनुभव गरेका अलौकिक चमत्कारीहरू र दिव्य परिघटनाहरू हुन्। हजारौं मानिसहरूले आफ्नो जीवनलाई नै परिवर्तन गरिदिने अविश्वसनीय अनुभवहरूबारे बताएका छन्। आज हामी केही यस्ता मार्मिक कथाहरू सुन्नेछौँ जसले तपाईको हृदयमा गहिरो छाप छोड्नेछ। पहिलो कथा एउटी यस्ती महिलाको हो जो काठमाडौँबाट आशाको खोजीमा स्वर्गद्वारी आइपुगेकी थिइन्। उनी वर्षौंदेखि एउटा असाध्य र गम्भीर रोगबाट पीडित थिइन्। चिकित्सकहरूले उनलाई यो रोगको कुनै उपचार सम्भव नभएको बताएका थिए। उनी पूर्ण रूपमा निराश भइसकेकी थिइन्। तर उनको एउटी साथीले उनलाई स्वर्गद्वारी धामको यात्रा गर्ने सल्लाह दिइन्। यो कथा साँच्चीकै हृदयविदारक छ। प्रारम्भमा उनी शङ्काले भरिएकी थिइन्। उनी एक आधुनिक विचारकी शिक्षित महिला थिइन् जसले धार्मिक विश्वासभन्दा विज्ञान र तथ्यमा बढी भरोसा गर्थिन्। उनी विज्ञानमा विश्वास गर्थिन्, प्रमाणमा विश्वास गर्थिन्। तर उनको शारीरिक अवस्था यति गम्भीर भइसकेको थियो कि उनले एकपटक प्रयास गर्ने निर्णय गरिन्। उनसँग गुमाउनका लागि केही पनि बाँकी थिएन। उनले ती 3000 कष्टकर सिँढीहरूमा आरोहण गरिन्।
यो उनको लागि अत्यन्तै कठिन कार्य थियो। उनको बिग्रौँदो स्वास्थ्य अवस्थाका कारण उनी धेरै पटक रोकिन बाध्य भइन्। कहिलेकाहीँ त उनले यो यात्रा पूरा गर्न सक्छु कि सक्दिन भन्ने शङ्काले घेरिन्। तर उनले हार मानिनन्। उनी दृढतापूर्वक अगाडि बढिरहिन्। अन्ततः उनी मन्दिरको पवित्र प्राङ्गणमा पुगिन्। मन्दिरभित्र प्रवेश गरेपछि उनले श्रद्धापूर्वक प्रार्थना गरिन्। उनले भगवानसँग आफ्नो समस्त पीडा र व्यथा व्यक्त गरिन्। उनले विलाप गर्दै भनिन्, हे ईश्वर, यदि तपाईँ साँच्चै विद्यमान हुनुहुन्छ भने कृपया मलाई सहायता गर्नुहोस्। म अथाह पीडामा छु। म पूर्ण रूपमा निराश छु। मलाई आशाको किरण प्रदान गर्नुहोस्। उनको यो प्रार्थना हृदयको गहिराईबाट आएको थियो। उनले बताइन् कि त्यो पवित्र क्षणमा उनले केही असाधारण र अलौकिक अनुभूति गरिन्। उनलाई यस्तो लाग्यो कि कुनै अदृश्य शक्तिले उनलाई आलिङ्गन गरिरहेको छ। एक न्यानो र शान्तिमय ऊर्जा उनको सम्पूर्ण शरीरमा फैलियो। यो अनुभूति शब्दमा वर्णन गर्न असम्भव छ। उनले भनिन्, यो अत्यन्तै शक्तिशाली र प्रभावशाली थियो। उनी अनियन्त्रित रूपमा रुन थालिन्। ती आँसु आनन्दका थिए, अपार राहतका थिए। घर फर्किएपछि उनले केही हप्ताभित्रै आफ्नो स्वास्थ्यमा उल्लेखनीय सुधार महसुस गर्न थालिन्। उनका रोगका लक्षणहरू क्रमशः कम हुँदै गए। पीडा घट्दै गयो र ऊर्जा बढ्दै गयो। चिकित्सकहरू स्वयं चकित भए। उनीहरूले उद्घोष गरे कि यो चिकित्सा विज्ञानको दृष्टिकोणबाट अकल्पनीय थियो। यस्तो असाध्य रोगबाट यसरी पूर्ण रूपमा निको हुनु सम्भव थिएन। आज ती महिला पूर्ण रूपमा स्वस्थ छिन्। उनी भन्छन् कि स्वर्गद्वारी धामले उनको जीवनलाई नयाँ दिशा दियो। उनी हरेक वर्ष त्यहाँ गएर भगवानलाई हृदयदेखि धन्यवाद अर्पण गर्छिन्। उनको यो अविश्वसनीय कथाले अन्य धेरै मानिसहरूलाई पनि स्वर्गद्वारी धामको यात्रा गर्न प्रेरित गरेको छ। के यो साँच्चीकै एउटा अलौकिक चमत्कार थियो वा केवल प्लेसेबो प्रभावको परिणाम? वैज्ञानिकहरू तर्क गर्छन् कि दृढ विश्वास र सकारात्मक सोचले शारीरिक स्वास्थ्यमा सुधार ल्याउन सक्छ। मानसिक शक्तिको प्रभाव अविश्वसनीय हुन्छ। तर उनको अवस्था यति असाध्य थियो कि केवल सकारात्मक सोचले मात्र पर्याप्त हुने थिएन। यो त्यसभन्दा कहीँ परको अलौकिक शक्ति थियो। अर्को कथा एउटा यस्तो युवकको हो जो जीवनदेखि हार मानी आत्महत्याको विचारमा लीन थियो। यो कथा पनि अत्यन्तै मार्मिक छ। उसको जीवनमा अनेकौं जटिल समस्याहरूले घेरेको थियो। उसले आफ्नो जागिर गुमाएको थियो, उसको सम्बन्ध विच्छेद भएको थियो र उसलाई यस्तो लाग्थ्यो कि कसैले पनि उसको अस्तित्वलाई महत्त्व दिँदैन। उसले जीवनलाई निरर्थक सम्झियो। एक दिन उसको एक पुरानो मित्रले उसलाई स्वर्गद्वारी धामको यात्रामा जाने प्रस्ताव राख्यो। युवकले सुरुमा अस्वीकार गर्न चाहन्थ्यो, तर मित्रले अत्यधिक जोड गर्यो। मित्रले भन्यो, तिमीसँग गुमाउनका लागि केही छैन, केवल एक मौका देऊ। अत्यन्तै अनिच्छुक हुँदाहुँदै पनि उसले यात्राका लागि सहमति जनायो। स्वर्गद्वारीको यात्राले उसको जीवनलाई पूर्ण रूपमा परिवर्तन गरिदियो। सिँढीहरूमा आरोहण गर्दै गर्दा उसले आफ्नो जीवनको गहिरो समीक्षा गर्न थाल्यो। प्रत्येक सिँढी उसका लागि एउटा नयाँ चुनौती थियो, तर उसले हार मानेन। उसले महसुस गर्यो कि यदि उसले यी कष्टकर सिँढीहरू चढ्न सक्छ भने उसले जीवनका हरेक चुनौतीहरूको पनि सामना गर्न सक्छ। मन्दिरको पवित्र प्राङ्गणमा पुगेपछि उसले प्रार्थना गरेन, तर उसले त्यहाँको दिव्य र शान्त वातावरणमा बसेर गहिरो मनन गर्यो। उसले आफ्नो जीवनलाई एउटा नयाँ दृष्टिकोणबाट अवलोकन गर्यो। उसलाई महसुस भयो कि जीवन अझै समाप्त भएको छैन र उसले नयाँ अध्यायको सुरुवात गर्न सक्छ। त्यहाँबाट उदाउँदो सूर्यको दर्शन गर्दा उसले महसुस गर्यो कि उसको जीवनमा पनि नयाँ आशाको सूर्योदय हुन सक्छ। घर फर्किएपछि उसले आफ्नो जीवनलाई पुनर्निर्माण गर्ने दृढ सङ्कल्प गर्यो। उसले नयाँ काम प्राप्त गर्यो, नयाँ मित्रहरू बनायो र आफ्नो जीवनमा पुनः नयाँ अर्थ भेट्टायो। उसले स्वयं भन्यो कि स्वर्गद्वारी धामले उसलाई आत्महत्याको दुर्मार्गबाट बचाएको थियो। आज ऊ आफ्नो यो मार्मिक अनुभव अन्य मानिसहरूसँग साझा गर्छ र उनीहरूलाई प्रेरित गर्छ।
यस्ता प्रेरणादायी कथाहरू अनगिन्ती छन्। केही मानिसहरूले बताएका छन् कि उनीहरूले त्यहाँ आफ्नो दीर्घकालीन जटिल समस्याहरूको समाधान प्राप्त गरे। अन्यले भने त्यहाँ अलौकिक आन्तरिक शान्तिको अनुभूति गरेको बताउँछन्। कतिपयले त आफ्नो जीवनको दिशा नै पूर्ण रूपमा परिवर्तन भएको दावी गर्छन्। एक वयोवृद्ध दम्पत्तिले बताए कि उनीहरूले वर्षौंसम्म सन्तान प्राप्त गर्न अथक प्रयास गरे, तर सबै व्यर्थ भयो। उनीहरूले अनेकौं उपचारहरू गराए, तर कुनै पनि सफल भएन। उनीहरू पूर्ण रूपमा निराशामा डुबेका थिए। अन्ततगत्वा उनीहरूले स्वर्गद्वारी धामको यात्रा गर्ने निर्णय गरे।
यो उनीहरूको अन्तिम आशाको किरण थियो। मन्दिरमा पुगेपछि उनीहरूले सन्तान प्राप्तिको लागि हृदयदेखि प्रार्थना गरे। उनीहरूले भगवानसँग आफ्नो गहन इच्छा व्यक्त गरे। उनीहरूले भने, हामी आमाबाबा बन्न चाहन्छौँ, हामीलाई यो परम सुख प्रदान गर्नुहोस्। केही महिनापछि महिला गर्भवती भइन्। यो सुन्दा उनीहरूले विश्वास गर्न सकेनन्। आज उनीहरूको एउटा स्वस्थ र सुन्दर बच्चा छ। उनीहरू यसलाई स्वर्गद्वारी धामको दिव्य आशीर्वाद मान्छन्। के यी सबै केवल आकस्मिक संयोग मात्र हुन्? वैज्ञानिक दृष्टिकोणबाट यी घटनाहरूलाई विभिन्न तार्किक तरिकाले व्याख्या गर्न सकिन्छ, तर भक्तजनहरूका लागि यी स्पष्ट रूपमा अलौकिक चमत्कारहरू हुन्। उनीहरूको अटल विश्वासमा कुनै शङ्का गर्ने ठाउँ छैन। स्वर्गद्वारी धाममा हुने चमत्कारहरू केवल शारीरिक उपचारमा मात्र सीमित छैनन्। असंख्य मानिसहरूले मानसिक र भावनात्मक शान्तिको अनुभव गरेका छन्। मानसिक रोगबाट पीडित व्यक्तिहरूले त्यहाँ अभूतपूर्व शान्ति प्राप्त गरेका छन्। तनाव र चिन्ताले ग्रस्त मानिसहरूले त्यहाँ गहिरो राहत पाएका छन्। यो स्थान स्वयंमा एउटा शक्तिशाली उपचार केन्द्र जस्तै छ। एक युवतीले बताइन् कि उनी गम्भीर डिप्रेसनबाट पीडित थिइन्। उनले आत्महत्याको प्रयास समेत गरेकी थिइन्। उनको जीवन पूर्ण रूपमा अन्धकारमय थियो। तर स्वर्गद्वारी धामको यात्रा गरेपछि उनको जीवन पूर्ण रूपमा परिवर्तन भयो। उनले भनिन्, मैले त्यहाँ महसुस गरेँ कि म एक्लो छैन। कसैले मलाई माया गर्छ, कसैले मेरो हेरचाह गर्छ। यो अनुभूति उनको लागि जीवनदायिनी सिद्ध भयो। यी व्यक्तिगत कथाहरू साँच्चीकै हृदयविदारक छन्। यसले देखाउँछ कि विश्वासको शक्ति कति अपरम्पार हुन सक्छ। चाहे यो वास्तवमा कुनै दिव्य हस्तक्षेप होस् वा मानसिक शक्तिको परिणाम, अन्तिम परिणाम एउटै हुन्छ। मानिसहरूको जीवन सकारात्मक रूपमा परिवर्तन हुन्छ र यही नै सबैभन्दा महत्त्वपूर्ण तथ्य हो। मन्दिर प्रशासनले पनि यस्ता अनेकौं घटनाहरूलाई अभिलेखबद्ध गरेको छ। उनीहरूसँग भक्तजनहरूबाट प्राप्त हजारौं पत्रहरू छन्, जसमा अलौकिक चमत्कारहरूबारे विस्तृत वर्णन गरिएको छ। यी पत्रहरू स्वयं विश्वासको अपरम्पार शक्तिका जीवन्त प्रमाण हुन्। यी कथाहरू पढ्दा जो कोहीको पनि आँखामा आँसु भरिन्छ। केही मानिसहरूले त मन्दिर परिसरमा स्वामी लक्ष्मीदासको दिव्य आत्मा देखेको दावी गर्छन्। उनीहरू भन्छन् कि स्वामीजीले स्वयं उनीहरूलाई आशीर्वाद प्रदान गर्नुभयो। केहीले त स्वामीजीसँग प्रत्यक्ष संवाद गरेको बताएका छन्। यो सुन्दा अविश्वसनीय लाग्न सक्छ, तर यी मानिसहरूको इमान्दारीमा कुनै शङ्का गर्ने ठाउँ छैन। एक महिलाले बताएकी थिइन् कि उनी मन्दिरमा एक्लै प्रार्थनामा लीन थिइन्। अचानक उनले आफ्नो छेउमा एक वयोवृद्ध साधु बसेको अनुभूति गरिन्। ती साधुले उनीसँग कुरा गरे र उनलाई सान्त्वना प्रदान गरे। उनले भन्नुभयो, तिम्रो समस्या चाँडै समाधान हुनेछ, चिन्ता नगर। जब उनले नजर घुमाइन्, त्यहाँ कोही पनि थिएन। पछि जब उनले स्वामी लक्ष्मीदासको तस्बिर देखिन्, उनी आश्चर्यचकित भइन्। ती साधु स्वामी लक्ष्मीदास स्वयं हुनुहुन्थ्यो, जसले उनीसँग कुरा गरेका थिए। यस्ता कथाहरूमा विश्वास गर्न कठिन हुन सक्छ, तर जब तपाईँ यी अनुभवहरू सुनाउने मानिसहरूसँग कुरा गर्नुहुन्छ, उनीहरूको आँखामा र आवाजमा एक अदम्य इमान्दारी महसुस गर्न सकिन्छ। उनीहरू झुट बोलिरहेका छैनन्। उनीहरूले साँच्चीकै केही अलौकिक अनुभव गरेका छन्। उनीहरूको विश्वास सत्य र अटल छ। चमत्कारहरू केवल व्यक्तिगत अनुभवमा मात्र सीमित छैनन्।
केही सामूहिक र अनौठा अनुभवहरू पनि प्रतिवेदन गरिएका छन्। एकपटक माघ पूर्णिमाको पावन दिनमा हजारौं भक्तजनहरू मन्दिर परिसरमा उपस्थित थिए। अचानक सबैले एउटा अनौठो र दिव्य प्रकाशको दर्शन गरे।
यो प्रकाश मन्दिरको माथिबाट अवतरित भएको जस्तो देखियो। यो केही क्षणका लागि मात्र रह्यो, तर त्यहाँ उपस्थित सबैले यसलाई स्पष्ट रूपमा देखे। यो साँच्चीकै एउटा अविस्मरणीय अनुभव थियो। केहीले यसलाई दिव्य सङ्केत माने, अन्यले भने यो केवल प्राकृतिक घटना हुन सक्छ, जस्तै कुनै उल्कापिण्ड वा प्रकाशको परावर्तन। तर जसले पनि यसलाई आफ्नै आँखाले देखे, उनीहरूले भने कि यो एउटा अविस्मरणीय अनुभव थियो। त्यो दिन साँच्चीकै विशेष थियो। अर्को पटक एक सामान्य दिनमा मन्दिरको विशाल घण्टी स्वयं बज्न थाल्यो। कसैले पनि यसलाई स्पर्श गरेको थिएन। यो केही मिनेटसम्म निरन्तर बज्यो र त्यसपछि अचानक रोकियो। त्यहाँ उपस्थित सबै भक्तजनहरू आश्चर्यचकित भए। केहीले यसलाई दिव्य उपस्थितिको स्पष्ट सङ्केत माने। यो विस्मयकारी घटना धेरै मानिसहरूले आफ्नै आँखाले देखेका छन्। यी अलौकिक घटनाहरूलाई कसरी व्याख्या गर्न सकिन्छ? वैज्ञानिकहरूले यसलाई हावाको वेगले वा कुनै भौतिक कम्पनका कारणले घन्टी बजेको तर्क गर्न सक्छन्। तर भक्तजनहरूका लागि यो स्वयंमा एउटा अलौकिक चमत्कार हो। उनीहरूले यसलाई भगवानको प्रत्यक्ष सङ्केत मान्छन्। स्वर्गद्वारी धाममा भएका चमत्कारहरूबारे चर्चा गर्दा हामीले एउटा महत्त्वपूर्ण तथ्यलाई आत्मसात गर्नुपर्छ। यी चमत्कारहरू केवल असाधारण परिघटनाहरू मात्र होइनन्, यी त विश्वासको अपरम्पार शक्तिका जीवन्त प्रमाण हुन्। जब मानिसहरू पूर्ण श्रद्धा र अटुट विश्वासका साथ प्रार्थना गर्छन्, तब असाधारण घटनाहरू घट्न सक्छन्। विश्वासमा स्वयं एक अद्भुत र रहस्यमय शक्ति निहित छ। विज्ञान र विश्वासका बीचमा सदैव एक सूक्ष्म द्वन्द्व रहिरहन्छ। वैज्ञानिकहरू प्रमाणित तथ्यहरू र मापनयोग्य प्रमाणहरू खोज्छन्, तर विश्वास प्रमाणमा आधारित हुँदैन। यो अनुभवमा आधारित हुन्छ। यो हृदयको गहिराईबाट उत्पन्न हुन्छ, मस्तिष्कको तार्किक विश्लेषणबाट होइन। स्वर्गद्वारी धाममा हजारौं मानिसहरूले असाधारण र अलौकिक अनुभवहरू गरेका छन्। उनीहरूका लागि यो स्वयं प्रमाण पर्याप्त छ। उनीहरूलाई कुनै वैज्ञानिक प्रमाणको आवश्यकता पर्दैन। उनीहरूको आफ्नै अनुभव नै सबैभन्दा बलियो प्रमाण हो। यो उनीहरूको व्यक्तिगत सत्य हो। अब प्रिय दर्शकवृन्द, यी अलौकिक चमत्कारहरूबारे जानिसकेपछि हामी अब माघ पूर्णिमा मेलाको गहिरो रहस्यबारे चर्चा गर्नेछौँ। यो स्वर्गद्वारी धामको सबैभन्दा विशेष र रहस्यमय परिघटना हो। स्वर्गद्वारी धामको सबैभन्दा महत्त्वपूर्ण घटना माघ पूर्णिमा मेला हो। यो मेला हरेक वर्ष माघ महिनाको पावन पूर्णिमाको दिनमा भव्य रूपमा मनाइन्छ। यो दिन अत्यन्तै विशेष र पवित्र मानिन्छ र यस दिन लाखौं श्रद्धालु भक्तजनहरू स्वर्गद्वारी धाममा उपस्थित हुन्छन्। यो स्वयंमा एउटा अविश्वसनीय र विस्मयकारी दृश्य हुन्छ। तर आखिर माघ पूर्णिमा किन यति महत्त्वपूर्ण छ त? यसका पछाडि गहिरा धार्मिक र आध्यात्मिक कारणहरू छन्। हिन्दू धर्मशास्त्र अनुसार माघ महिना स्वयं अत्यन्तै पवित्र मानिन्छ। यो महिनामा गरिने कुनै पनि पुण्य कार्यले विशेष फल प्राप्त हुन्छ भन्ने विश्वास छ। माघ महिनामा गरिएका प्रार्थना र दान सयौं गुणा बढी फलदायी मानिन्छन्। पूर्णिमाको दिनको पनि विशेष आध्यात्मिक महत्त्व छ। पूर्णिमाको रातमा चन्द्रमा पूर्ण रूपमा चम्किन्छ, जुन स्वयं सम्पूर्णताको प्रतीक हो।
यो रात आध्यात्मिक अभ्यास र साधनाका लागि सबैभन्दा शक्तिशाली मानिन्छ। चन्द्रमाको शीतल उज्यालोले विशेष ऊर्जा र शान्ति ल्याउँछ भन्ने गहिरो विश्वास छ। माघ पूर्णिमाको दिनमा स्वर्गद्वारी धाममा एउटा विशाल एवं भव्य मेला लाग्छ। यो मेला केवल एउटा धार्मिक कार्यक्रम मात्र होइन, यो स्वयंमा एउटा सांस्कृतिक महोत्सव पनि हो। यहाँ विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन हुन्छन्। मन्दिरमा विशेष पूजा अर्चना गरिन्छ र भक्तजनहरू हजारौंको सङ्ख्यामा उपस्थित हुन्छन्। यो पावन दिनमा सबेरैदेखि नै भक्तजनहरूको आगमन सुरु हुन्छ। सिँढीहरूको मार्गमा मानिसहरूको लामो ताती देख्न सकिन्छ। सबैजना भगवानको दिव्य दर्शनका लागि अत्यन्तै उत्सुक हुन्छन्। त्यहाँको वातावरण अत्यन्तै विशेष र पवित्र हुन्छ। वायुमण्डलमा भक्ति र अटुट विश्वासको सुगन्ध फैलिएको हुन्छ। घण्टीहरूको मधुर ध्वनि र मन्त्रोच्चारणको आवाजले सम्पूर्ण वातावरण गुञ्जयमान हुन्छ।
तर भक्तजनहरू विश्वास गर्छन् कि माघ पूर्णिमाको दिनमा केही रहस्यमय परिघटनाहरू पनि घट्ने गर्छन्। असंख्य मानिसहरूले बताएका छन् कि यो दिन उनीहरूले विशेष प्रकारको दिव्य ऊर्जाको अनुभूति गरेका छन्। कसै कसैलाई त यस्तो लाग्छ कि वातावरणमा विद्युतीय प्रवाह जस्तो कुनै अदृश्य शक्ति छ। यो अनुभूति शब्दमा वर्णन गर्न साँच्चीकै कठिन छ। केही भक्तजनहरू भन्छन् कि माघ पूर्णिमाको रात्रिकालीन समयमा मन्दिरको वरिपरि अनौठा र दिव्य प्रकाशहरू देखिने गर्छन्। यो प्रकाश कुनै सामान्य प्रकाश होइन, यो त एउटा स्वर्गीय र दिव्य प्रकाश जस्तो प्रतीत हुन्छ। कतिपयले यसलाई फोटो खिच्ने प्रयास पनि गरेका छन्, तर क्यामेराले यसको वास्तविकता कैद गर्न सकेको छैन वा यसको रहस्यमय चमकलाई पूर्ण रूपमा समेट्न असमर्थ साबित भएको छ।